रसुवाको भोटेकोशी बाढीबाट व्यापक रूपमा मानवीय र भौतिक क्षति, 18 जनाको शव फेला, घाइतेहरूको विभिन्न अस्पतालमा उपचार हुँदै। भूकम्प गएपछि हिम पहिरोका कारण भोटेकोशीमा बाढी आएको सरकारको प्रारम्भिक अनुमान, सुरक्षाकर्मीसहित सयौं व्यक्ति अझै सम्पर्कविहीन, घाइतेको उद्धार जारी। 3 महिनाका लागि बाढी प्रभावित स्थानीय तहलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा, 2 दर्जन पुलसहित विद्युत आयोजना र सडक पूर्वाधारमा ठूलो क्षति। र गोसाइकुण्ड गएका आन्तरिक र बाह्य पर्यटक समेत बाढीबाट प्रभावित, झण्डै 390 पर्यटक सम्पर्कविहीन भएको पर्यटन बोर्डको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
रसुवा स्थित भोटेकोशी नदीमा आएको भीषण बाढीका कारण व्यापक रूपमा मानवीय र भौतिक क्षति भएको छ। यो समाचार तयार पार्दासम्म 18 जनाको मृत्यु भएको विवरण प्राप्त भएका छन्। रसुवामा 1 पुरुष, नुवाकोटमा 3 महिलासहित 7 जना, धादिङमा 3 महिलासहित 6 जना तथा गोर्खामा 2 पुरुष र 2 जना पहिचान नखुलेका गरी 4 जनाको शव फेला परेको प्रहरीले जनाएको छ। यसैबीच रसुवा र काठमाडौँका विभिन्न अस्पतालमा घाइतेहरूको उपचार भइरहेको छ। बाढीमा फसेर उद्धार गरिएका 23 जनाको रसुवा स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको छ। अस्पतालका डाक्टर अमित प्रजापतिका अनुसार उपचार गर्न ल्याइएका मध्ये एकजनाको मृत्यु भएको छ भने अन्यको उपचार जारी छ। यसैबीच नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतका अनुसार अहिलेसम्म भोटेकोशी बाढीमा 25 जनाको उद्धार गरिएको छ। बाढीमा फसेकाहरूको उद्धार गरिएकालाई उपचार गर्नका लागि 2 सर्जनसहित 10 जनाको टोली खटिएको नेपाली सेनाले जनाएको छ। त्यस्तै रसुवाको भोटेकोशीको बाढीमा परी घाइते भएका 25 जनाको काठमाडौँ स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको छ। नेपाल प्रहरीका अनुसार 4 जनाको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। त्यसैगरी वीरेन्द्र सैनिक अस्पताल छाउनीमा 1 जना र शिक्षण अस्पतालमा 20 जनाको उपचार भइरहेको छ।
यसैबीच सरकारले रसुवाको टिमुरे, स्याफ्रुबेसी तथा नुवाकोटको बेत्रावती, त्रिशुली, बट्टार, देवीघाट लगायतका क्षेत्रमा बाढीले ठूलो क्षति पुर्याएको बताएको छ। परराष्ट्र मन्त्री शिशिर खनालका अनुसार प्रारम्भिक जानकारी अनुसार भूकम्प गएपछि हिम पहिरोका कारण बाढी आएको विवरण प्राप्त भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले भने,
प्रारम्भिक सूचना अनुसार आज बिहान अन्दाजी 8:40 तिर रसुवाको भोटेकोशी नदीमा आएको ठूलो बाढीका कारण रसुवा र नुवाकोट जिल्लाका विभिन्न ठाउँ टिमुरे, स्याफ्रुबेसी, बेत्रावती, त्रिशुली, बट्टार, देवीघाट लगायतका स्थानमा निकै ठूलो क्षति पुगेको छ। अत्यन्त प्रारम्भिक सूचनाका अनुसार 8:37 त्यो क्षेत्रमा भूकम्प गएको र भूकम्पले हिम पहिरो झरेको र त्यसका कारणले गर्दा बाढी आएको भन्ने प्रारम्भिक सूचनाहरू आएका छन्। त्यसलाई थप भेरिफाई गर्नुपर्ने आवश्यकता देखिन्छ।
बाढीपछि 44 जना सुरक्षाकर्मी सम्पर्कविहीन भएको मन्त्री खनालले जानकारी दिएका छन्। उनले भने,
रसुवा, टिमुरे लगायतका प्रहरी चौकीमा कार्यरत 26 जना प्रहरी र सशस्त्र प्रहरीतर्फका 9 जना सुरक्षाकर्मी सम्पर्कविहीन रहेको अवस्था छ। त्यस्तै गरी सेनातर्फ टिमुरे र मैलुङ पोस्ट गरी जम्मा 44 जना सम्पर्कविहीन रहेको अवस्था छ। रसुवागढी भन्सार अध्यागमन कार्यालय लगायतका केही कर्मचारीहरू समेत हालसम्म सम्पर्कमा नरहनु भएको अवस्था छ।
बाढीपछि भोटेकोशी तथा त्रिशुली नदीको तटीय क्षेत्रमा जोखिम बढेकाले रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवनका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। सार्वजनिक र निजी सम्पत्तिमा समेत भोटेकोशीको बाढीले व्यापक क्षति पुर्याएको मन्त्री खनालले संसदलाई जानकारी गराएका छन्।
भौतिक पूर्वाधारतर्फ सडक, पुल, जलविद्युत र सञ्चार क्षेत्र लगायतको ठूलो क्षति भएको आकलन गरिएको छ। सरकारी तथा निजी भवन र सम्पत्तिमा पनि निकै ठूलो क्षति पुगेको छ।
रसुवामा भोटेकोशी नदीमा आएको बाढीपछि 384 पर्यटक सम्पर्कविहीन भएको नेपाल पर्यटन बोर्डले जनाएको छ। बोर्डले जारी गरेको प्रारम्भिक विवरण अनुसार सम्पर्कविहीन मध्ये 291 जना विदेशी र 93 जना नेपाली छन्। बाढीपछि नेपाल पर्यटन बोर्ड, पर्यटन प्रहरी तथा स्थानीय पर्यटन व्यवसायीको समन्वयमा प्रभावित क्षेत्रमा रहेका यात्रुको अवस्था र स्थानबारे खोजी तथा विवरण प्रमाणीकरणको काम भइरहेको बोर्डले जनाएको छ। पर्यटन तथा ट्राभल एजेन्सीबाट सङ्कलित प्रारम्भिक विवरण अनुसार विभिन्न संस्था मार्फत रसुवा पुगेका यात्रु सम्पर्कविहीन भएको जानकारी आएको हो। सुरक्षा निकाय, स्थानीय प्रशासन तथा टुर गाइडसँगको समन्वयमा उनीहरूको अवस्था र वास्तविक सङ्ख्या यकिन गर्ने काम भइरहेको छ। त्यस्तै लाङटाङ खोला जलविद्युत आयोजनाका 60 जना सम्पर्कविहीन भएका छन्। भोटेकोशीमा आएको बाढीका कारण 25 जना इन्जिनियर, ड्राइभर तथा अन्य 35 जना सम्पर्कविहीन रहेको आयोजना प्रवर्धक विजय मोहन भट्टराईले जानकारी दिए।
यसैबीच सरकारले भोटेकोशीको बाढीबाट प्रभावित जिल्लाका स्थानीय तहलाई 3 महिनाको अवधिका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको हो। त्यसबारे जानकारी दिँदै सरकारका प्रवक्ता सस्मित पोखरेलले भने,
विपदबाट प्रभावित जिल्लाका स्थानीय तहहरूलाई 3 महिना अवधिको लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने।
त्यस्तै बैठकले घाइतेको निशुल्क उपचारको व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाली सेना र सरकारी अस्पतालले मिलाउने निर्णय समेत गरेको छ। मन्त्री परिषद बैठकले बाढीबाट अवरुद्ध हुन पुगेका सडक पुनः सञ्चालन तथा उक्त क्षेत्रमा आवश्यक खानेपानीको व्यवस्था यथाशीघ्र पूर्वाधार विकास मन्त्रालयले मिलाउने निर्णय भएको सरकारका प्रवक्ता पोखरेलले बताएका छन्। सरकारले बाढीबाट अवरुद्ध हुन पुगेको विद्युत आपूर्ति यथाशीघ्र सञ्चालनमा ल्याउने प्रबन्धका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले मिलाउने निर्णय समेत गरेको छ।
यसैबीच भोटेकोशीमा आएको बाढीले रसुवागढीदेखि धादिङको गल्छीसम्मका 22वटा पक्के पुल बगाएको छ। रसुवा, नुवाकोट र धादिङका विभिन्न क्षेत्रमा रहेका 22वटा पक्के पुल र 5वटा बेली ब्रिज बगाएको सडक विभागका प्रवक्ता एवं उपमहानिर्देशक शम्भुराज नेउपानेले बताए। त्रिशुली, बेत्रावती, तादी खोला, गल्छी लगायतका पक्के पुल बगाएको हो। यसैबीच नुवाकोटको बेत्रावतीदेखि रसुवागढी नाका जोड्ने सडक बाढीले क्षतिग्रस्त भएको सडक विभागले जनाएको छ। प्रवक्ता नेउपानेका अनुसार बेत्रावतीदेखि रसुवागढी नाकासम्मको 42 किलोमिटर सडक बाढीले पूर्ण रूपमा क्षति पुर्याएको छ। स्याफ्रुबेसीबाट नाकातर्फको 16 किलोमिटर सडकको थप विवरण आउन बाँकी छ। यसैबीच सरकारले बाढी प्रभावित क्षेत्रका बासिन्दाका लागि आवश्यक सहयोग गर्न चीन र भारत सरकारको सहयोग माग गरेको छ। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मिता पोखरेलले मन्त्रीपरिषदको निर्णय सुनाउँदै परराष्ट्र मन्त्रालय मार्फत सहयोगका लागि चीन र भारत सरकारसँग समन्वय गरिरहेको जानकारी दिएका हुन्। चीन र भारत सरकारसँग परराष्ट्र मन्त्रालय मार्फत समन्वय भइरहेको जनाउँदै मन्त्री पोखरेलले दुवै देश सहयोग गर्न तयार रहेको बताएका छन्।
भोटेकोशी नदीमा आएको भीषण बाढीले प्रसिद्ध गोसाईकुण्डमा स्नान तथा भ्रमण गर्न गएका आन्तरिक र बाहिरी पर्यटक समेत प्रभावित भएका छन्। रसुवाको उत्तरगया गाउँपालिकाका अध्यक्ष माधव अर्यालले आज मात्र गोसाईकुण्डतर्फ ठूलो संख्यामा तीर्थयात्री र पदयात्री गाडी रिजर्भ गरेर पुगेको बताएका छन्। जनै पूर्णिमाको दिन गोसाईकुण्डमा विशेष मेला लाग्ने भएकाले धार्मिक पर्यटकको ठूलो संख्या यो सिजनमा त्यसतर्फ जाने गरेका छन्। यस वर्षको जनै पूर्णिमा पर्सि भदौ 12 गते परेकाले पनि धेरै तीर्थयात्री त्यहाँ पुगेका हुन्।
गोर्खाको पालुङटार नगरपालिका 5 नौखोरबाट गोसाइकुण्ड तीर्थयात्री बोकेर गएको बस सम्पर्कविहीन भएको छ। बसमा कति यात्रु थिए भन्ने यकिन हुन सकेको छैन। ग 2 ख 1152 नम्बरको बस सम्पर्कविहीन बनेको पालुङटार नगरपालिका 5 का अध्यक्ष दीपक पाण्डेले जानकारी दिए। उनका अनुसार दुईवटा गोर्खाबाट माइक्रो र एउटा बसमा स्थानीय गोसाइकुण्ड गएका थिए। रसुवाको दोभान भन्ने ठाउँ आसपासबाट उनीहरू सम्पर्कविहीन बनेको जानकारी प्राप्त भएको वडाध्यक्ष पाण्डेले बताए। पाण्डेका अनुसार बाढी आएपछि बसबाट 7 जनाले हाम फालेर बाँच्यौँ भन्दै सम्पर्क गरेका छन्।
रसुवाका बाढी प्रभावित क्षेत्रमा उद्धार सामग्री लिएर उडेका 3वटा हेलिकप्टर खराब मौसमका कारण काठमाडौँ फर्किएका छन्। इनरुट क्षेत्रमा मौसम खराब भएपछि हेलिकप्टर गन्तव्यतर्फ जान नसकी काठमाडौँ फर्किएका हुन्। मौसम प्रतिकूल भएपछि थप हेलिकप्टर प्रभावित क्षेत्रमा पठाउन समेत कठिनाई भएको विमानस्थल कार्यालयले जनाएको छ। उद्धार तथा राहत उडानको समन्वयका लागि गृहमन्त्री सुदन गुरुङ र पर्यटन मन्त्री खड्गराज पौडेल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट समन्वयमा खटिएका छन्।
यसैबीच विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले रसुवाको भोटेकोशी नदीमा आएको बाढीका पीडितलाई आवश्यक स्वास्थ्य तथा राहत सामग्री पठाउने भएको छ। संगठनले स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतासँग कुराकानीपछि 1000 जनालाई पुग्ने आधारभूत औषधि र स्वास्थ्य उपकरण पठाउन लागेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। साथै 24 स्क्वायर मिटरको 15वटा आपतकालीन टेन्ट पनि प्रभावित क्षेत्रमा पठाउन लागि जनाएको छ। मन्त्रालयले बाढी प्रभावितका लागि काठमाडौँ स्थित वीर अस्पताल र ट्रमा सेन्टरमा 100वटा आपतकालीन शैय्या छुट्याएको जनाएको छ।
यसैबीच जल तथा मौसम विज्ञान विभागले भोटेकोशी र त्रिशुली नदी आसपासमा बाढीको जोखिम कायमै रहेकाले सचेत रहन आग्रह गरेको छ। चीनतर्फबाट प्राप्त सूचना अनुसार नदी थुनिएको स्थानमा अझै ताल पूर्ण रूपमा नखोलेको हुँदा जोखिम कायमै रहेको विभागको भनाइ छ। विभागले अर्को सूचना जारी नभएसम्म नदीबाट टाढा सुरक्षित स्थानमा रहन भनेको हो।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले रसुवामा आएको आकस्मिक बाढीपछि उद्धार, राहत तथा विद्युत आपूर्ति पुनर्स्थापनाका लागि मन्त्रालयको समन्वय निरन्तर जारी रहेको बताएका छन्। मन्त्री श्रेष्ठका अनुसार बाढीका कारण विद्युत उत्पादन, प्रसारण तथा वितरण संरचनासहित विभिन्न भौतिक पूर्वाधारमा क्षति पुगेको प्रारम्भिक विवरण प्राप्त भएका छन्। रसुवा तथा नुवाकोटका सञ्चालनमा रहेका र निर्माणाधीन अवस्थामा रहेका जलविद्युत आयोजना समेत बाढीका कारण प्रभावित भएका छन्। नेपाल विद्युत प्राधिकरणले उद्धारका लागि 7वटा सवारी साधन परिचालन गरेको छ भने थप 14वटा सवारी साधन तयारी अवस्थामा राखिएको जनाएको छ। विद्युत सेवा यथासम्भव भएसम्म निरन्तर राख्न र प्रभावित संरचना शीघ्र पुनर्स्थापना गर्न प्राविधिक टोलीहरू परिचालन गरिएको प्राधिकरणले जनाएको छ। विद्युत आयोजनामा भएको क्षतिको विवरण भने सार्वजनिक भइसकेको छैन।
रसुवामा आएको बाढीबाट भएको क्षतिबारे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन्। मोदीले प्रधानमन्त्री बालेन्द्र शाहसँग कुराकानी गरी बाढीमा ज्यान गुमाएकाहरूप्रति संवेदना समेत व्यक्त गरेका हुन्। मोदीले सामाजिक सञ्जाल फेसबुक मार्फत कठिन परिस्थितिमा भारत नेपालको पक्षमा रहेको उल्लेख गरेका छन्। उनले नेपाललाई आवश्यक पर्ने सबै प्रकारको मानवीय सहायता उपलब्ध गराउन भारत तयार रहेको समेत बताएका छन्। साथै उद्धार तथा राहत कार्यका लागि भारतीय टोलीले नेपालका सम्बन्धित निकायसँग नजिकबाट समन्वय गरिरहेको पनि उनले उल्लेख गरेका छन्।
कूटनीतिक स्रोतले कान्तिपुरलाई बताएअनुसार भारतीय वायुसेनाका दुईवटा विमान उद्धारका लागि प्रयोग हुने उपकरण, राहत सामग्री र औषधिसहित नेपालतर्फ तत्काल पठाउनका लागि तयारी अवस्थामा राखिएका छन्। उद्धार तथा विपद राहत टोलीलाई पनि अत्यावश्यक परेमा हवाई मार्गबाट नेपाल ल्याउन तयारी अवस्थामा राखिएको स्रोतहरूले बताएका छन्। साथै भारत सरकार नेपाली पक्षसँग समन्वय गर्न निरन्तर सम्पर्कमा रहेको बताइएको छ।
रसुवामा आएको बाढीले 9वटा वाणिज्य बैंकका शाखा बगाएको छ। ती शाखामा कार्यरत कर्मचारी मध्ये करिब 26 जनासँग अझै सम्पर्क हुन नसकेको नेपाल बैंकर्स संघले जनाएको छ। टेलिफोन अवरुद्ध भएको र बिजुली पनि नभएकाले सम्पर्कमा समस्या भइरहेको संघले जनाएको छ। रसुवामा Machhapuchhre, Nabil, Sanima, Laxmi Sunrise, Himalayan, Prabhu, Global IME, Investment Mega र एनएमबी गरी 9वटा बैंकका शाखा रहेका थिए। ती शाखामा कार्यरत मध्ये 26 जनासँग अझै सम्पर्क हुन नसकेको बैंकर्स संघका अध्यक्ष सन्तोष कोइरालाले जानकारी दिएका छन्।
विपद व्यवस्थापन, खोज तथा उद्धार कार्यमा द्रुत सहायता पुर्याउनका लागि नेपाल ड्रोन संघले आफ्ना सबै सदस्य तथा सम्पूर्ण ड्रोन समुदायलाई आग्रह गरेको छ। संघले सामाजिक सञ्जाल मार्फत सूचना जारी गर्दै आपतकालीन परिस्थितिमा आवश्यक पर्न सक्ने छिटो छरितो विपद सहायताका लागि सबैलाई सहकार्य र समन्वय गर्न आग्रह गरेको हो। ड्रोनका ब्याट्री पूर्ण रूपमा चार्ज गरी तयारी अवस्थामा राख्न समेत संघले भनेको छ। संघका उपाध्यक्ष बालकुमार लम्सालका अनुसार रसुवा, नुवाकोट, धादिङ लगायतका बाढी पहिरो प्रभावित क्षेत्रमा खोज, उद्धार तथा प्रारम्भिक क्षति आकलनका लागि केही ड्रोन चालक फिल्डमा गइसकेका छन्।
रसुवामा आएको बाढीको असर नेपालको शेयर बजारमा पनि देखिएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये जलविद्युत र निर्जीवन बीमाको परिसूचक सबैभन्दा धेरै घटेपछि बाढीको असर शेयर बजारमा पनि परेको रूपमा विश्लेषण गरिएको हो। बाढीबाट सो क्षेत्रमा रहेका धेरै जलविद्युत कम्पनीमा क्षति पुगेको प्रारम्भिक विवरणहरू प्राप्त भएका छन्। आजको बजारमा पनि जलविद्युत उपसमूहको परिसूचक 2.84%ले घटेको छ। धेरै जलविद्युत कम्पनीको शेयर मूल्य घटेपछि जलविद्युत उपसमूहको परिसूचकमा भारी गिरावट आएको हो।
वसन्त ऋतुमा सगरमाथा देखिने आरोहीको चहल पहल अब शरद ऋतुमा मनास्लु हिमालमा बढ्न थालेको छ। विश्वको आठौं अग्लो मनास्लु आरोहणका लागि यस वर्ष करिब 400 विदेशी आरोही आउने अनुमान गरिएको छ। आरोहणको सिजन सुरु हुनु अघि नै आधार शिविरमा आवश्यक सामग्री पुर्याउने र बाटो खोल्ने काम सुरु भइसकेको छ। बढ्दो आरोहीको संख्यासँगै उद्धार, स्वास्थ्य र सुरक्षा व्यवस्थापनलाई प्रभावकारी बनाउन पनि तयारी थालिएको छ। कान्तिपुर कर्मी सुरज कुमारले तयार पारेको सामग्री।
वसन्त ऋतुमा सगरमाथामा देखिने आरोहीको चहल पहल शरद ऋतुमा उत्तरी गोर्खाको मनास्लु हिमालमा देखिन थालेको छ। विश्वको आठौं अग्लो हिमाल मनास्लु आरोहणका लागि यस वर्ष अहिलेसम्मकै धेरै विदेशी आरोही आउने अनुमानसँगै उत्तरी गोर्खाको सामागाउँदेखि आधार शिविरसम्मको क्षेत्र फेरि आरोहण गतिविधिले भरिने देखिएको छ। मनास्लु आरोहणको मुख्य सिजन शुरू हुनु अघि नै आरोहण कम्पनीहरूले भदौ पहिलो साता यता आधार शिविरमा टेन्ट, खाद्यान्न, अक्सिजन, डोरी, स्नोबार, आइस स्क्रु र अन्य बन्दोबस्तीका सामग्री गोरखा र मनाङको सड़क मार्गबाट धमाधम पुर्याउन थालेको पर्वतारोहण सञ्चालक संघका अध्यक्ष तथा पर्यटन व्यवसायी डम्बर पराजुलीले जनाए। 2 दर्जन भन्दा बढी कम्पनीले आफ्नो कर्मचारी आधार शिविरतर्फ पठाइसकेको संघको तथ्याङ्क छ। आरोहीहरूका लागि मनास्लु हिमाल उक्लिन बाटो बनाउने रोप फिक्सिङको जिम्मा पाएको 7 सदस्यीय टोली पनि सोमबार बिहानै काठमाडौँबाट हिँडेको छ। आइतबार लाजिमपाटमा आयोजित एक कार्यक्रममा टोलीलाई विदाई पर्वतारोहण सञ्चालक संघका महासचिव ऋषि भण्डारीले बताए। पर्वतारोही तथा गाइड छिरिङ भोटेको नेतृत्वमा रहेको टोली लमजुङको बेसी सहर हुँदै मनाङतर्फ लागिसकेको छ। आधार शिविर पुगेपछि मध्य भदौबाट मनास्लुको माथिल्लो भागमा बाटो खोल्ने काम अघि बढाउने योजना छ। मौसम र हिमालको अवस्थाले साथ दिए 30 भदौसम्ममा समेट पुसका लागि बाटो तयार पार्ने र ढिलोमा 5 असोजसम्ममा काम सक्ने टोलीको लक्ष्य छ। विगतका अनुभवमा मनास्लुको मुख्य वेदर विन्डो असोज पहिलो सातादेखि 10 दिनसम्मको हुन्छ। मनास्लुमा बाटो खोल्ने र डोरी टाङ्ने काम अहिले पनि निजी क्षेत्रकै दक्ष जनशक्तिमै सरकार निर्भर छ। यस वर्षको 7 सदस्यीय रोप फिक्सिङ टोलीलाई पर्वतारोहण सञ्चालक संघले व्यवस्थापन गरेको हो। मनास्लुमा डोरी फिक्सिङका लागि करिब 9600 मिटर डोरी, करिब 250 स्नोबार, 30 वटा आइस्क्रु तथा आवश्यक संख्यामा क्याराबिनर र रक पिस्टन पठाइएको महासचिव भण्डारीले बताए। रोप फिक्सिङमा जाने प्रत्येक आरोही कामदारलाई उपकरण भत्ता, शिखर आरोहण प्रोत्साहन, हिमालमा सामान ढुवानी तथा दैनिक ज्याला सहित 5 देखि 6 लाख रुपैयाँसम्म खर्च हुने संघको अनुमान छ। खाना, बसाई, ढुवानी र अक्सिजन लगायत अन्य व्यवस्थापन पनि संघले नै गर्नुपर्छ। आरोहण कम्पनीहरूले आफ्ना आरोहीको संख्याका आधारमा खर्च बाँडेर रोप फिक्सिङ तथा बाटो खोल्ने कामको व्यवस्थापन गर्दै आएका छन्। पर्वतीय पर्यटनमा दक्ष जनशक्ति निजी क्षेत्रमै केन्द्रित भएकाले अहिले राज्यको संरचना कमजोर रहेको अवस्थामा निजी क्षेत्रले यो भूमिका निर्वाह गरिरहेको संघको भनाइ छ। यस वर्ष मनास्लुमा विदेशी आरोहीको संख्या करिब 400 पुग्ने प्रारम्भिक अनुमान छ। गत वर्ष मनास्लु हिमालमा 404 विदेशीलाई आरोहण अनुमति दिइएको पर्वतारोहण सञ्चालक संघका महासचिव भण्डारी बताउँछन्। गत वर्ष मनास्लुमा नेपाली सहित 659 जनाले सफल आरोहण गरेको पर्यटन विभागको तथ्याङ्क छ। यस वर्ष 400 हाराहारी विदेशी आरोही आउने हो भने शेर्पा गाइड तथा अन्य उच्च हिमाली जनशक्ति जोडिँदा मनास्लुमा एकै सिजनमा उपस्थित हुने मानिसको संख्या निकै धेरै हुने देखिने आरोहीहरूले जनाएका छन्। यस वर्षको सम्भावित संख्या विगतको तुलनामा महत्वपूर्ण हुने सगरमाथा आरोही संघका अध्यक्ष माया शेर्पाले बताइन्। विभागले जारी गरेको 3 वर्षको शरद ऋतुको तथ्याङ्कले पनि मनास्लुमा लगातार आरोहण गतिविधि बढेको देखाउँछ। विभागको तथ्याङ्क अनुसार सन् 2023मा 79 देशबाट 170 पर्वतारोहण टोलीले 42 हिमालमा आरोहण गतिविधि गरेका थिए। यसमा कुल आरोही संख्या 1324 थियो। सन् 2024मा 73 देशका 168 टोलीले 46 हिमालमा आरोहण गतिविधि गर्दा कुल आरोही 1280 थिए। गत वर्षमा भने 83 देशबाट 190 टोली नेपाल आई यहाँका 62 हिमाल पुगेका थिए। यसमा कुल आरोही संख्या 1538 पुगेको थियो। यस अवधिमा पर्वतारोहणबाट प्राप्त रोयल्टी पनि बढेको देखिन्छ। मनास्लुको हकमा भने पछिल्लो वृद्धि अझ तीव्र देखिन्छ। यस वर्ष 400 भन्दा बढी विदेशी आरोही आउने सम्भावना रहेको संघको भनाइ छ। यस्तो भए गत वर्षको 404 विदेशी आरोहीको तथ्याङ्क समेत पार हुन सक्छ। संघका अधिकारीहरू यसलाई मनास्लु आरोहणको नयाँ उच्च बिन्दु बन्न सक्ने सम्भावनाका रूपमा हेरेका छन्। तर बढ्दो आरोही संख्या आफैमा उपलब्धिको विषय मात्र होइन। मनास्लुको साँघुरो माथिल्लो मार्ग र सीमित वेदर विन्डोले व्यवस्थापन र सुरक्षाको चुनौती पनि बढाउने आरोही बताउँछन्। मनास्लुको आधार शिविरसम्मको व्यवस्थापन तुलनात्मक रूपमा सहज भए पनि समिटतर्फ जाने बाटो साँघुरो छ। मौसम खुल्ने समय पनि सीमित हुने भएकाले एकै पटक धेरै आरोही माथि जाँदा चाप बढ्न सक्ने शेर्पाको भनाइ छ। विशेष गरी एक सातादेखि 10 दिनको छोटो मौसम अनुकूलता हुँदा त्यति बेला धेरै आरोहीले समेट गर्न खोज्ने भएकाले बाटो, गाइड, कामदार र आरोही सबैको सुरक्षालाई प्राथमिकतामा राख्नुपर्ने शेर्पाले जनाइन्। मनास्लुको शरद ऋतुको आरोहणलाई सगरमाथाको वसन्त ऋतुसँग तुलना गर्दै तयारीलाई थप प्रभावकारी बनाउने प्रयास भइरहेको पर्यटन विभागका महानिर्देशक रामकृष्ण लामिछानेले बताए। वसन्तमा सगरमाथामा जस्तै शरदमा मनास्लु आरोहणमा आरोहणजन्य औषधि अभाव हुन नदिन त्यसै अनुसार पूर्व तयारी गर्नुपर्ने विभागका अधिकारीको भनाइ छ। मनास्लुको आरोहण अनुमति दिने काम भने विभागमा सुरु भइसकेको छैन। अनुमति जारी गर्ने प्रक्रिया अघि सरोकारवालासँग तयारी र व्यवस्थापनबारे छलफल गरेर मात्रै अनुमति जारी गर्ने विभागको योजना छ। सगरमाथाको तुलनामा मनास्लु आरोहणको भौगोलिक तथा व्यवस्थापकीय पक्ष फरक छ। मनास्लुको आधार शिविरसम्म सामान पुर्याउन तुलनात्मक रूपमा सगरमाथाको दाँजोमा सहज रहेको पर्वतारोहण सञ्चालक बताउँछन्। साथै असोजमा सो हिमालको हिउँको अवस्था पनि आरोहणका लागि उपयुक्त हुने भएकाले शरद ऋतुमा मनास्लु विश्वभरका आरोहीका लागि लोकप्रिय हुँदै गएको छ। अन्नपूर्ण लगायत अन्य हिमालमा शरद ऋतुको सुरुवातमा हिउँको अवस्था बढी अस्थिर हुने र ढुङ्गा खस्ने जोखिम देखिन्छ। तर मनास्लुमा बाटो खोल्ने अवस्था र सुरक्षा दृष्टिले तुलनात्मक रूपमा अनुकूल हुने भएकाले आरोही तथा व्यवसायीको यस हिमालमा आकर्षण बढेको सरोकारवालाको भनाइ छ। मनास्लुमा पहिलो आरोहण भएको 70 वर्ष पूरा भइसकेको छ। सन् 1956 मे 9मा जापानी आरोही तोसियो इमानेसी र शेर्पा ग्याल्जेन नोर्बुले मनास्लुको पहिलो सफल आरोहण गरेका थिए।
कान्तिपुर डायरीमा अब एउटा मुलुक बाहिरको प्रसङ्ग। पाकिस्तानको राजधानी इस्लामाबाद स्थित एक अस्पतालको नवजात शिशु कक्षमा एयर कन्डिसनर विस्फोट भएपछि लागेको आगलागीमा 14 शिशुको मृत्यु भएको विवरण प्राप्त भएको छ। पाकिस्तान इन्स्टिच्युट अफ मेडिकल साइन्सेसको एक कक्षमा आगलागी हुँदा 15 जना शिशु रहेका थिए। तीमध्ये एक शिशुलाई उद्धार गरिएको अस्पतालले जनाएको छ। टेलिभिजन दृश्यहरूमा उद्धारकर्मीहरूले भर्याङ प्रयोग गरी तेस्रो तलाबाट उद्धार गरिरहेको देखिएको थियो। घटनापछि अभिभावक र आफन्त अस्पतालमा भेला भएका थिए। यसैबीच पाकिस्तान सरकारले घटनाबारे अनुसन्धान सुरु गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। टप एन्ड T20 सिरिजमा नेपालले लगातार दोस्रो जित निकालेको छ। सिरिजको चौथो खेलमा नेपाल एले केही बेर अघि घरेलु टोली अस्ट्रेलियन क्यापिटल टेरिटोरी एसिटीलाई 4 विकेटले पराजित गर्दै दोस्रो जित दर्ता गराएको हो। एसिटीले दिएको 141 रनको मध्यम लक्ष्य नेपालले 19.2 ओभरमा 6 विकेटको क्षतिमा पूरा गर्यो। यसअघि सोमबार भएको खेलमा नेपाल एले होबार्ट हरिकेन्स एकाडेमीलाई 39 रनले पराजित गर्दै पहिलो जित हासिल गरेको थियो। आजको जितसँगै नेपालले 9 टोली रहेको प्रतियोगितामा 4 अङ्क जोड्दै सातौं स्थानमा छ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। रसुवाको भोटेकोशी बाढीबाट व्यापक रूपमा मानवीय र भौतिक क्षति, 18 जनाको शव फेला, घाइतेहरूको विभिन्न अस्पतालमा उपचार हुँदै। भूकम्प गएपछि हिम पहिरोका कारण भोटेकोशीमा बाढी आएको सरकारको प्रारम्भिक अनुमान, सुरक्षाकर्मीसहित सयौं व्यक्ति अझै सम्पर्कविहीन, घाइतेको उद्धार जारी। 3 महिनाका लागि बाढी प्रभावित स्थानीय तहलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा, 2 दर्जन पुलसहित विद्युत आयोजना र सडक पूर्वाधारमा ठूलो क्षति। र गोसाइकुण्ड गएका आन्तरिक र बाह्य पर्यटक समेत बाढीबाट प्रभावित, झण्डै 390 पर्यटक सम्पर्कविहीन भएको पर्यटन बोर्डको भनाई। हवस् त कान्तिपुर डायरीबाट अहिलेका लागि बिदा लिन्छौँ। सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।